ठुलो विवाद र सकसका बीच अन्ततः मनोज कुमार शर्मा सर्वोच्च अदालतको न्यायाधीशमा आज नियुक्त भएका छन्। डा.मनोज कुमार शर्मा आज सर्वोच्च न्यायाधीशमा नियुक्त भएका छन् र उनी नियुक्त हुँदाखेरि अथवा उनलाई सिफारिस गराउँदाखेरि सरकारले निकै ठुलो विवाद झेलिरहेका थिए। मनोज कुमार शर्माले उनी न्यायालयका चौथो वरीयताका न्यायाधीश हुन् र चौथो वरीयताका न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश हुनु पाउँदैनन् भनेर अन्य न्यायाधीशहरूले विवाद गरिरहेका थिए र विरोध गरिरहेका थिए र निकै ठुलो विवाद र सकसका बीच अन्ततः डा.मनोज कुमार शर्मा सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा आज नियुक्त भएका छन् र नियुक्त भएसँगै उनले पद तथा गोपनीयता राष्ट्रपति कार्यालयमा आज शपथ खाएका छन् र पद ग्रहण गरेका छन् र आजदेखि उनी सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्त भएका छन् र प्रधान न्यायाधीश बनेका छन्। र यो सँगै पुरानो दल एमाले काङ्ग्रेसको जति पनि आफ्नो भागभण्डा र राज्य राजनीति जुन पुरानो परम्परा थियो र दलीय भागभण्डाको आधारमा प्रधान न्यायाधीश नियुक्त गर्ने सर्वोच्च अदालतको जुन परम्परा थियो पुरानो दलहरूले बनाएका थिए, काङ्ग्रेस एमाले आफ्नो शक्ति र आफ्नो भागभण्डा अनुसार मिलाएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त गर्ने जुन चलन र परम्परा थियो दलहरूको, त्यो दलहरूको परम्परा र त्यो सबै सिद्धान्त विधि पद्धतिहरू बालेन सरकारले तोडिदिएको छ र बालेन सरकारले स्पष्ट रूपमा भनेको छ र सक्षम, दक्ष र योग्य व्यक्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्नुपर्छ बालेन सरकारले भनेका छन्। र त्यही भने अनुसार प्रधानमन्त्री बालेन शाहले डा.मनोज कुमार शर्मा को सबै योग्यताहरू पुरा भएको र योग्यता भएको व्यक्ति हुन्, त्यस कारणले गर्दाखेरि वरीयता अथवा त्यो चौथो वरीयता अथवा पहिलो वरीयता त्यो नहेरिकन सक्षम, दक्ष र योग्यको आधारमा हामीले प्रधान न्यायाधीशको सिफारिस गरेका हौँ भनेर यस अगाडि नै बताइसकेका थिए। र आज प्रधान न्यायाधीशमा डा.मनोज कुमार शर्मा नियुक्त भएका छन्। नियुक्त भएसँगै जति पनि राजनीति नियुक्त अथवा राजनीति भागभण्डाबाट प्रधान न्यायाधीश अथवा न्यायाधीशहरू नियुक्त भएका थिए र उनीहरूको भागाभाग भएको छ र अहिले काङ्ग्रेस र एमालेमा ठुलो भूकम्प र डर पैदा भएको छ र प्रधान न्यायाधीश नियुक्त गर्नुको निम्ति काङ्ग्रेस र एमाले निकै ठुलो षड्यन्त्र, जालझेल र प्रधान न्यायाधीशलाई जुन अहिलेका डा.मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश हुन नदिनुको निम्ति निकै ठुलो प्रोपोगन्डाहरू रचेका थिए, तर उनीहरूको सबै प्रोपोगन्डाहरू, युक्तिहरू, योजनाहरू विफल र असफल भएको छ र असफल भएसँगै अहिले काङ्ग्रेस र एमालेमा निकै ठुलो डर र भय पैदा भएको छ। किनभने यस अगाडि काङ्ग्रेस र एमालेका पार्टीबाट अथवा काङ्ग्रेसको र एमालेको भागभण्डाबाट प्रधान न्यायाधीशमा जति पनि प्रधान न्यायाधीश अथवा सर्वोच्चमा नियुक्त भएका थिए त्यो दलगत नियुक्त थियो र त्यो दलगत नियुक्तका कारणले गर्दाखेरि जति पनि घटनाहरू पार्टी अथवा काङ्ग्रेस एमाले गर्थे र त्यो सबैलाई बचाउने क्रियाकलापहरू गरिन्थ्यो भने अहिले अब सर्वोच्च अदालतमा सक्षम, दक्ष र सच्चा न्यायाधीश सर्वोच्च अदालतको प्रधान न्यायाधीश भए पछाडि अहिले अब जसले गल्ती गर्छ गल्ती गर्ने र नराम्रो गतिविधि गर्ने कसैलाई पनि नछाड्ने त्यो सिस्टम आइसकेको छ र बालेन सरकारले बनाइसकेका छन् र कोही पनि आफ्नो राजनीतिक पहुँच र सरकारको शक्तिको आडमा कोही पनि बच्न रम्कन पाउँदैनन् र अब सिधै कारबाही र संविधान अनुसार, नियम अनुसार, कानुन अनुसार कारबाही हुन्छ र कसैको पनि त्यो बचाउ अथवा कसैको पनि शक्ति अथवा राज्यको शक्ति अथवा पहुँचको आधारमा कसै पनि कोही पनि अब बच्न पाउन सक्ने छैन। र यस अगाडिको सरकारले आफ्नो शक्तिको प्रदर्शन गरेर आफ्नो अदालतहरूमा पनि आफ्नै मान्छेहरू सर्वोच्च अदालत र न्यायालयहरूमा आफ्नो मान्छेहरू राखेर आफ्नो गल्तीहरू ढाकछोप गर्दै आएका थिए। तर अब त्यस्तो हुन पाउने छैन, किनभने सर्वोच्च अदालतमा बालेन सरकारकै सच्चा असल व्यक्ति प्रधान न्यायाधीश बनेका छन् र यो सँगै अब बालेन सरकार झनै शक्तिशाली बनेको छ र बालेन सरकारलाई काम गर्न र देश विकास गर्न, जनतालाई न्याय दिनुबाट कसैले पनि रोक्न सक्दैन। अब बालेन सरकार शक्तिशाली भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार शक्तिशाली भएको छ। यस अगाडि बालेन सरकारले विभिन्न कामहरू, अध्यादेशहरू, कानुनहरू बनाएका थिए र त्यही अनुसार अघि बढ्दै थिए र काम योजना बढाउँदै गइरहेका थिए। तर सर्वोच्च अदालतमा कायम कामुक प्रधान न्यायाधीश सपना प्रधान मल्ल जो थिए एमाले पार्टीबाट उनी नियुक्त भएका थिए र ती प्रधान न्यायाधीशले बालेन सरकारको काममा रोकावट गरिरहेका थिए र बालेन सरकारको निर्णयलाई उल्ट्याउँदै बालेन सरकारको निर्णयलाई ब्रेक लाउँदै गइरहेका थिए र बालेन सरकार असफल पार्ने निकै गतिविधिहरू, खेलहरू रचे। यहाँसम्म भयो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समेत धम्की आयो र रवि लामिछानेलाई समेत सिध्याउने त्यो खेल आयो र त्यही योजना र त्यही त्यस्तो चेतावनी आएकै कारणले गर्दाखेरि दुई तिहाईको बहुमतको सरकारले अब संविधान संशोधन गर्ने अथवा न्यायालयबाटै परिवर्तन गर्ने सुरुवात गर्ने त्यो योजना र त्यो निचोड निकालेको थियो र त्यो अठोट निकालेको थियो। त्यही अनुसार अब न्यायालयबाट नै सबै सुधार हुन सक्ने भनेर बालेन सरकारले अठोट गरेकै कारणले गर्दाखेरि न्यायालयबाटै अब राम्रो मान्छे राख्ने र पुरानोलाई नराम्रोलाई हटाउने र न्यायालयबाट सबै कुराहरू समाधान हुन सक्छ भनेर बालेन सरकारको त्यो ठम्याइ छ। त्यस कारणले गर्दा बालेन सरकारले न्यायालयमा नै राम्रो मान्छे राखेर देशको सुशासन र देशको हित र जनताको हितमा काम गर्न सकिन्छ भन्ने उनले कारणले गर्दाखेरि आज सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डा.मनोज कुमार शर्मा जो असल र सच्चा र योग्य र दक्ष व्यक्ति छन् र सम्पूर्ण असल गुण उनमा भएको कारणले गर्दा सरकारले उनलाई सर्वसम्मत सिफारिस गरेर आज प्रधान न्यायाधीशमा नियुक्त गरेको छ। र नियुक्त भएसँगै अब मनोज कुमार शर्माले जति पनि आपराधिक क्रियाकलापहरू छ अथवा जेनजी आन्दोलनका घटनाहरूमा संलग्न भएका दोषीहरू छन् र जति पनि भ्रष्टाचार काण्ड र हाई प्रोफाइल भ्रष्टाचार काण्डहरू र जति पनि छन् त्यो दोषीहरूले अब कारबाही र जेल जाने सजाय पाउने पक्कापक्की भइसकेको छ। किनभने कसैको भुनसुन अब लाग्नेवाला छैन। बालेन सरकारकै पक्षमा सर्वोच्च अदालतले न्याय र आदेश दिने गर्छ र अथवा गर्ने भएको छ र सत्यको पक्षमा बालेन सरकार र सर्वोच्च अदालतले अघि जानेछ र जेनजी परिवारले पनि न्याय पाउनेछ र भ्रष्टाचारीहरूले पनि अब मुक्ति पाउने छैनन्। यस अगाडिको न्यायाधीशहरूले भ्रष्टाचारीहरूलाई निकाल्ने र भ्रष्टाचारीहरूलाई छोड्न आदेश दिइरहेको थियो र बालेन सरकारको काममा रोकावट र बालेन सरकारको काममा हरेक किसिमले बाधा अडचन गरिरहेका थिए। तर अब त्यस्तो हुने छैन। सर्वोच्च अदालतमा सक्षम र दक्ष प्रधान न्यायाधीश नियुक्त भएका छन्। डा.मनोज कुमार शर्मा सरकारको समर्थनमा उनी आज प्रधान न्यायाधीशमा नियुक्त भएका छन् र पदको गोपनीयता र शपथ ग्रहण राष्ट्रपतिबाट आज लिएका छन् र आजै प्रधानमन्त्री पदमा उनी आफ्नो पदभार लिएका छन्। प्रधानमन्त्री समक्ष र राष्ट्रपति समक्ष प्रधान न्यायाधीशको पदभार आजै नै उनले सम्हाल्ने भएका छन्।